दामी दामी, अझै अझै माया गरेको पुरै। एकचोटि माया गरेको एकचोटि।
भेटिहाल्नु न, भेटे। नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज भने हामीले तपाईँहरूलाई एउटा भिन्नै प्रकारको भिडियो लिएर आएका छौँ। अहिले नेपालमा चर्चित बनेका जोडी रहेका छन्, तपाईँहरूले अवश्य पनि चिन्नुहुन्छ, बखत बिष्ट र प्रतिभा चौधरी अहिले एकदमै चर्चामा हुनुहुन्छ। उहाँहरूले विभिन्न प्रकारका, अब भनौँ न, उहाँहरूको चाहना भनेको कलाकारितामा रहेछ बखतको, र उहाँहरूले धेरै ठाउँमा चान्स पनि पाइसक्नु भएको छ। त्यस्तै अहिले पूर्वमा पनि एकजना जोडी भेटिएका छन्, जहाँ चाहिँ श्रीमती अग्ली र श्रीमान चाहिँ होचो हुनुहुन्छ। त्यो घरमा आज हामी आएका छौँ। यो चाहिँ मोरङको लेटाङ भन्ने ठाउँमा रहेछ। आज चाहिँ हामी उहाँहरूको के छ अवस्था, कसरी चाहिँ भेट भयो, कसरी चाहिँ उहाँहरू बिचमा प्रेम बस्यो अथवा कसरी बिहे भयो, यो विषयमा आज हामी उहाँहरूसँग सोध्नेछौँ। कृपया हेर्दै गर्नुहोला। र दर्शकबिन, म अहिले ठ्याक्कै आइपुगेको छु उहाँहरूको ठाउँमा। उहाँहरूलाई म देखिसक्नु भएको छ तपाईँहरूले, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरूलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
सुरुमा म तपाईँबाट सोध्छु, नाम के हो तपाईँको?
मेरो विष्णु मगर।
विष्णु मगर। तपाईँको?
मेरो नाम म सपना हो, सपना लिम्बू।
हजुर।
अहिले म
तपाईँहरूलाई अहिले थाहा छ नि होइन, अहिले युट्युबमा एकदमै भाइरल भएको छ, तपाईँहरूको जस्तै जोडी छ बखत बिष्ट र प्रतिभा चौधरीको होइन। तपाईँहरूले हेर्नु भएको छ? तपाईँले हेर्नुभयो?
मैले त हिजो मात्र हेरेको।
ए, हिजो हेर्नुभयो। कस्तो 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 लाग्यो त तपाईँलाई उहाँहरूको जोडी देख्दा अनि तपाईँहरूको जोडी देख्दा एउटै जस्तो लाग्यो कि के कस्तो लाग्यो तपाईँलाई?
एउटै हो, उहाँहरूको राम्रो थियो जोडी।
तपाईँलाई?
एउटै त एउटै हो, तर बखत चाहिँ अलिक भन्दा अलिक अग्लो रहेछ।
ल अब म तपाईँलाई पहिलाका कुराहरूबाट सुरु गर्छु होइन। तपाईँले पहिला उहाँलाई कसरी देख्नुभयो?
भेट्न गएर फेसबुक ए मिकबाटै सुरुमा त देखा होइन।
अलिक साह्रो
ए भनौँ मिक चलाउँदाखेरिदेखिको तपाईँहरूको प्रेम थियो?
हजुर, प्रेम भन्नाले प्रेम त थिएन, एउटा साथी जस्तो तरिकाले भेट्यो।
देखाएको चाहिँ थिएन।
हजुर।
अनि 6 दिनभित्रमै सबै गऱ्यो, 7 दिनमा चाहिँ बिहे गरिदियो।
ए 6 दिनभित्रमा भेटेर मिकमा बोल्दा बोल्दै 6 दिनभित्रमा भेटेर 7 दिनमा बिहे नै गर्नुभयो?
होइन, मिकमा त त्योभन्दा अगाडि 2 वर्ष 2.5 वर्ष जति,
भेटेर चाहिँ मिकमा त 1.5-2 वर्ष नै बोल्यो।
ए 1-2 वर्ष चाहिँ मिकमा बोल्नुभयो, त्यहाँ चाहिँ देखादेखि हुन्न थियो नि त मिकमा त होइन, कि फोटो हेर्न मिल्थ्यो?
2.5 वर्ष जति
फोटो मिल्थ्यो, भेट्नु मिल्थ्यो
मिल्थ्यो, तर प्राइभेट च्याटमा।
ए प्राइभेट च्याटमा मिल्थ्यो।
प्राइभेट अनि ब्लगहरूमा पनि लगाउनु मिल्थ्यो।
ए तपाईँले अनि पहिलोचोटि चाहिँ उहाँलाई कहिले देख्नुभयो? यस्तै अवस्थामा देख्नु भएको थियो तपाईँले मिक चलाउँदा?
होइन, त्यतिखेर त हाफ मात्रै देखेको थिएँ।
ए हाफ फोटो मात्र हाल्नु भएको थियो उहाँले। ए अनि फुल चाहिँ कसरी तपाईँहरूको भनौँ न यसरी देखादेखि उहाँ चाहिँ यस्तो होचो भनेर तपाईँलाई चाहिँ कहिले चाहिँ थाहा भयो?
त भेटेको बेला एकदम।
पहिलोचोटिको भेटमा तपाईँहरू जब मिकमा बोल्नुहुन्थ्यो अथवा के केमा च्याट गरेर भेटौँ भन्ने एउटा शर्त राखेपछि सकेपछि पहिलोचोटि देख्नुभयो त्यतिखेर कस्तो लाग्यो तपाईँलाई त्यतिखेर?
त्यतिखेर मलाई हाँस उठ्यो।
हाँस उठ्यो। तपाईँलाई कस्तो लाग्यो उहाँलाई देख्दा पहिलोचोटि?
मलाई चाहिँ लाज लाग्यो, किनकि ऊ मभन्दा ठुलो थियो, राम्रो थियो होइन, म चाहिँ नराम्रो सानो, त्यो बोलिनँ पनि।
हजुर। अनि तपाईँ पहिला उसलाई भेट्न जाँदाखेरि नै तपाईँले यस्तो सोच्नु भएन, म त यस्तो होचो छु, ऊ अग्ली होला, कसरी बोल्नु जस्तो लाग्यो लागेन तपाईँलाई?
त्यही लागेर पनि लाज लागेर म बोलिनँ पनि, ऊ नै धेरै बोल्यो।
हजुर। अनि त्यो पछि के भयो त? त्यो पछि तपाईँहरू भेट हुनुभयो, भेट भएपछि?
अनि
हामी त्यो पशुहाट छैन, एक राउन्ड
हजुर।
दमक बस्यो।
घुमायो।
ए दमक तपाईँले घुमाउनु भयो। हिँड्दै घुम्नुभयो कि सिटी सफारीमा केमा चढ्नुभयो?
होइन, हिँडेर ऊ अघि अघि अनि म पछि पछि,
ए हिँडेर दुईजना जानुभयो। ए पछि पछि हिँडेर जानुभयो होइन। अनि भनौँ न अब बिहे चाहिँ भेटेको 7 दिनमै भयो भन्नुभयो होइन, त्यसको भोलिपल्ट पर्सिपल्ट गर्दै तपाईँहरूको के के क्रियाकलाप भएर बिहेको कुरासम्म पुग्यो?
हामी त्यस्तै घुम्दै अब घुमे जस्तै।
घुम्दै गर्नुभयो होइन, घुम्दै गर्दा चाहिँ अनि बिहेको प्रस्ताव चाहिँ के तपाईँले राख्नुभयो कि उहाँले राख्नुभयो?
मैले राखेको।
तपाईँले राख्नुभएको हो। किन तपाईँले के चाहिँ देखेर चाहिँ उहाँलाई डाइरेक्ट यस्तो छ, तपाईँ यसो हेर्दाखेरि त तपाईँ त अब हाइट पनि छ, सबै थोक छ नि त तपाईँमा, उहाँको हाइट छैन होइन, हाइट छैन, सानो हुनुहुन्छ, उहाँले काम गर्न नि त्यति मजाले सक्नुहुन्न। अनि तपाईँले के सोचेर चाहिँ उहाँलाई डाइरेक्ट प्रेम प्रस्ताव राख्नुभयो बिहे गर्छु भनेर?
अब त्यो त यो माया होला नि होइन?
हो, माया भन्नेमा केही कुराले नै छेक्दैन होइन, यही नै भन्नु न। अनि तपाईँलाई कस्तो लाग्यो उहाँले प्रेम प्रस्ताव राख्दाखेरि, तपाईँलाई कस्तो महसुस भयो?
सुरुमा त कस्तो कस्तो लाग्यो, अनि के अरे जिस्काएको हो कि जस्तो पनि लाग्यो क्या,
तपाईँलाई चाहिँ उसले साँच्चै भनेको होइन होला, उसले मलाई रेला पो गरे होला जस्तो लाग्यो है?
रेला गरे जस्तो लाग्यो। अनि पछिबाट 2-3 दिनसम्म ल भन्यो, अनि चुप लाएर बसेँ। बिहे गर्ने नै भने बिहे नै गरौँ न त भनेर 7 दिनमा चाहिँ बिहे नै गरेँ।
ए 7 दिनमा पुरै तपाईँको भनौँ माघी बिहे नै भयो, राम्ररी नै उसको घरमा गएर मागेर बिहे गर्नुभयो?
होइन, फोनबाट कन्ट्याक्ट भयो आमासँग,
होइन, माघे जस्तो चाहिँ भयो होइन,
ए
सानी आमासँग।
उसको काकीहरू परिवारको सदस्य पनि भेटेको।
हजुर।
अनि पछिबाट 7 दिनमा चाहिँ उयो भागे जस्तो बगाएरै ल्याएको।
ए तपाईँले उहाँलाई भगाएर ल्याउनु भयो।
होइन, झिलझिलेसम्म काकी पुऱ्याउन आउनुभयो थियो
ए तपाईँको घर चाहिँ झिलझिले भनेपछि झापाको झिलझिलेदेखि कता?
तल लालजोडा स्कुल।
ए लालजोडा हो। ए अनि तपाईँको यहाँ मोरङको लेटाङ होइन?
हजुर,
तपाईँ यही घरमा जन्मिनु भयो हो?
म यही घरमा जन्मेको।
यो तपाईँको आफ्नै घर हो कि कसको के हो?
होइन, यो मेरो माउलो घर।
ए मामले घरमा बस्नुहुन्छ तपाईँ।
हजुर,
अनि तपाईँको बुबा मम्मीहरू?
बुवा हुनुहुन्न, 15-16 वर्ष भइसक्यो खस्नुभएको।
ए बुवा खस्नुभएको?
आमा चाहिँ हुनुहुन्छ।
ए तपाईँको मम्मी चाहिँ हुनुहुन्छ।
मम्मी उहाँ
अनि यो चाहिँ मामलीको घर भन्नुभयो है?
हजुर।
ए मामलमै बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ नै छ तपाईँहरू तिनै भनौँ न, तपाईँ तपाईँको मम्मी दुईजना यहीँ मामलमै बस्नुहुन्छ।
सबै
ए अनि के तपाईँ अब भनौँ न अब घरमा बस्नुहुन्छ होइन, कामहरू नि के गर्नुहुन्छ?
काम त अब उसले गर्नु सक्दैन, अब उसको छैन नै।
गरिँदैन।
अनि म चाहिँ अब खेताला बेताला जान्छु अनि पैसाहरू लिएर आउँछु, अनि त्यहीबाट घर खर्च चल्छ।
भनौँ आर्थिक स्थिति पनि एकदम कमजोर देखिन्छ होइन यहाँनिर हेर्दा होइन, आर्थिक स्थिति कमजोरै त होला नि, कस्तो छ भन्नु त?
नानीले
कमजोरै छ। अब कहिले म भनेको बेला पैसा हुँदैन, कहिले के हुँदैन होइन, समस्या त्यस्तै छ।
हजुर। अनि तपाईँ चाहिँ भनौँ न खेताला जानुहुन्छ, काम गर्नुहुन्छ, अलिअलि ल्याउनुहुन्छ, त्यही खानुहुन्छ। उहाँ चाहिँ बच्चा हो, तपाईँहरूको बच्चा हो? कति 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 वर्ष भयो?
1 वर्षको।
1 वर्षको भयो। ए ए ए अनि भनौँ न अब तपाईँले चाहिँ होइन अब देखिसक्नु भएको छ बखत विष्टले नै धेरै अहिले भनौँ न आफ्ना ऊ चान्स पाउनु भएको छ भनौँ न, यस्तै छ तपाईँको जस्तै छ उहाँको पनि होइन, उहाँले नि केही गर्नु सक्नुहुन्न, तपाईँहरूको जस्तै जोडी छ है ठ्याक्कै। तर उहाँको चाहिँ एउटा के रहेछ भने एम चाहिँ कलाकार बन्ने उहाँको इच्छा रहेछ होइन। अहिले उहाँले धेरै ठाउँमा मेरी बासेमा नि खेलिसक्नुभयो, लगायत फिल्ममा पनि पाउनुभयो भन्ने समाचार आएको थियो होइन। तपाईँको चाहिँ के छ, केही चाहना छ कि छैन कि यत्तिकै हो, कस्तो के छ तपाईँको चाहिँ?
अब मलाई नाच्नु गाउनु आउँदैन होइन, अनि किनकि भोइस पनि छैन। अनि अब त्यस्तै अब कुनै राम्रो खालको काम जागिर जस्तोहरू पाइयो भने गर्छु।
अनि त्यही त अब तपाईँले गर्ने खालको जागिर त अब कस्तो खालको चाहिँ अपेक्षा गर्नुभएको छ? अब तपाईँको हेर्नु हाइट यस्तो छ होइन, अलिक कमजोर हुनुहुन्छ, अब कस्तो काम चाहिँ गर्न सक्नुहुन्छ त?
बसेर यसो लेख्ने ओर्ने यस्तो।
लेख्ने ओर्ने। साँच्चै पढाइ कति हो तपाईँको?
मेरो 12 मैले क्लियर गरिनँ, 12मा छोडेको। 12
ए किन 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 चाहिँ पढ्नु भएन 12देखि उता?
त्यतिखेर अलिक अप्ठ्यारो भयो, त्यस्तै आर्थिक स्थितिहरू अलिक कमजोर नै भयो होइन।
अब आर्थिक स्थिति कमजोर थियो त्यही भएर।
हजुर।
लास्ट एक्जाम मात्र दिनु पाइनँ 12को।
ए अनि तपाईँको?
मेरो त अब सानैमा मम्मी खस्नुभएको, त्यही भएर
हजुर। ए मम्मी खस्नुभएको तपाईँको? अनि पढ्नु भएन तपाईँले?
मैले 8 कक्षासम्म पढेको छु।
8 कक्षाबाट चाहिँ पढ्नु भएन। ए भनौँ बिहे भएको चाहिँ अहिले कति वर्ष भयो तपाईँहरूको?
2 वर्ष।
2 वर्ष भयो। 2 वर्ष, नानी 1 वर्षको हो। ए ए ए अनि तपाईँहरूले नि अब पहिला ए भेट्नु भएको छ, कतै घुम्न जानु भएको छ होला होइन, तपाईँ उहाँलाई उठाउन सक्नुहुन्छ, बोक्न सक्नुहुन्छ?
म सक्दिनँ।
मलाई त
सक्नुहुन्न? तपाईँले बोक्नु भएको छ उहाँलाई?
म त बोक्छु।
बोक्न सक्नुहुन्छ है। अन्त अब तपाईँलाई कस्तो यस्तो मेरो चाहिँ भनौँ न होचो भएँ, यस्तो पातलो भएँ, केही गर्न सकिनँ भनेर अलिकति दुःख लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ नि।
दुःख लाग्छ? ल ठिक छ। अब सबैजनाले हेरिराख्नु भएको छ अहिले, जतिले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
उहाँहरूलाई जति पनि दाजुभाइ दिदीबहिनी देश विदेशमा हुनुहुनेहरूले हेरिदिनु भएको छ, सक्नुहुन्छ भने अलिअलि आर्थिक स्थिति छैन होइन, सहयोग गरिदिनु होला होइन।
हजुर हजुर हजुर।
अनि
अब सहयोग गर्नु पऱ्यो भने तपाईँहरूलाई उहाँले केमा गर्ने त? कसैले सहयोग गर्न तपाईँलाई चाहनुभयो है, तपाईँहरूलाई चाहिँ के मार्फत चाहिँ सहयोग गर्न सक्नुहुन्छ त उहाँहरूले?
अब हामीलाई अब डाइरेक्ट फोन गरेर हुन्छ कि होइन, अब कुन तरिकाले उहाँहरूले हामीलाई आएर गर्नुहुन्छ अथवा घरमै आएर गर्नुहुन्छ कि आफ्नै तरिकाले गरिदिनु।
हजुर हजुर। ए ल ठिक छ, त्यो तपाईँ एकदम सही कुरा। फोन नम्बर भनिदिनु न त, तपाईँको फोन नम्बर के हो त, उहाँ सबैलाई भनिदिनु त।
मेरो 9842588804, 984250 00 ए 9842588804।
फेरि भनिदिनु एकचोटि। 04 होइन। यदि तपाईँहरू कसैले चाहिँ उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा डाइरेक्ट सम्पर्क गरेर, तपाईँकै हो त्यो फोन? हजुर, उहाँसँग नै अवश्य पनि प्रत्यक्ष गफ गर्न सक्नुहुन्छ।
मेरो चाहिँ हो नम्बर।
ए तपाईँको चाहिँ हो होइन, ठिक छ, दुईजना एउटै त हो नि होइन, जसलाई आने पनि एउटै हो। र तपाईँहरूले देखाइसकेका छौँ हामीले, उहाँको एकजना छोरी पनि छ, यस्तो छ अवस्था। बखत विष्ट र प्रतिभा विष्ट अहिले भाइरल भएका छन्। त्यस्तै उहाँहरू पनि पूर्वको यो मोरङको कुन ठाउँ यो? लेटाङमा हुनुहुन्छ उहाँहरू होइन। तपाईँहरू कोही चाहिँ इच्छुक हुनुहुन्छ यदि सहयोग गर्न भने कृपया उहाँलाई फोन गरेर हुन्छ या यो ठाउँमा आएर पनि उहाँलाई भेट्न सक्नुहुन्छ र सहयोग गर्न सक्नुहुन्छ। र हामीले तपाईँहरूलाई पूर्वमा पनि बखत विष्ट र प्रतिभा विष्टको प्रतिभा चौधरीको जस्तै जोडी छ भनेर देखाइसकेका छौँ, तपाईँले देखिसक्नु भएको छ। र आजलाई चाहिँ हामी यति नै भन्दै तपाईँहरू सामु बिदा चाहन्छौँ। हवस् त, धन्यवाद। सबै सबै ल।
हार पनि आओस् न त।
बाहिर बाहिर नचिन्ने ठाउँमा
छोरी मान्छेहरूले
नचिन्नेहरूले चाहिँ छोरा हो भनेर भन्नुहुन्छ।
छोरा अथवा दाइ हो भनेर।
ए तपाईँको छोरा हो भनेर सोध्नुहुन्छ। यतिखेर कस्तो लाग्छ विष्णुजी?
मलाई त्यति नै त्यस्तो खासै केही पनि लाग्दैन।
भनिराख्नु भन्नेले जस्तो लाग्छ है। तपाईँ एकजना अलिकति कलिलो पनि देख्नु
यस्तो त कहिले गरेको छैन।
सपनाजीलाई चाहिँ जो विष्णुजीले
त्यही नर्मल्ली सोध्नु न, तपाईँले क्वेसन अरूलाई के सोध्नुहुन्छ होइन, क्वेसनहरू भनिदिनु त मैले
अझै त्यसरी राखेको भन्दा नि त्यसरी राख्नु भएको भए झन् राम्रो हुन्थ्यो। उहाँले कसरी दिनु सबैजना भएला हो र त्यसरी राखेको झन् रमाइलो हुन्छ।
नेपालमा त तपाईँको कुनै न कुनै अरू होला नि त होइन।